कुटेरै मारेको छ। हेर मोठो मुखर झुन्डा हो, कुटेरै मारेको छ।
मरेको मान्छेलाई प्रहरी बोलाएर आफन्त बोलाएर तपाईँको त्यो लास त्यहाँबाट निकाल्न पर्ने हो। मरेको मान्छेलाई उहाँले हस्पिटल उपचार गर्न आफू बसमा लानुभयो हो। तपाईँको चाहिँ मरेको मान्छेलाई यहाँ बोलाएर प्रहरीलाई बोलाएर घटनास्थलमा आफन्तलाई बोलाएर उहाँले चाहिँ तपाईँको इन्भेस्टिगेसन गर्नु पर्ने हो कि हस्पिटल लगेर उपचार गर्छ? मरेको मान्छेको हस्पिटल उपचार हुन्छ?
के उहाँहरूको भनाइ चाहिँ सुसाइड हो भन्ने छ?
उहाँहरूको भनाइ सुसाइड छ। सुसाइड यदि हो, मान्छे मऱ्यो भने आफन्तलाई बोलाएर तपाईँको चाहिँ प्रहरीलाई बोलाएर अनुसन्धान गर्ने कि तपाईँको चाहिँ उहाँले हस्पिटल लाने? मरेको मान्छेलाई हस्पिटल उपचार हुन्छ?
तपाईँहरूको माग चाहिँ अहिले के हो?
हाम्रो माग यो किटानी जाहेरी प्रहरीले लिनुपर्छ।
उहाँलाई पक्राउ गरोस्।
अनि उहाँले पक्राउ के अरे प्रहरीले उहाँलाई पक्राउ गरेर इन्भेस्टिगेसन गर्न सुरु गर्नु पर्यो भनेको प्रहरीले मान्नु भएन।
तपाईँहरूको चाहिँ जाहेरी लिइदिएर एक सत्य।
जाहेरी लिएर इन्भेस्टिगेसनमा उहाँलाई चाहिँ अब तपाईँको प्रहरीले पक्राउ गरेर अनुसन्धान गर्नु पर्यो भने हाम्रो माग हो। तर प्रहरीले चाहिँ यो कुरा सुन्नु भएन। हामी दिँदैनौँ, किटानी जाहेरी लिँदैनौँ भन्नुभयो। प्रहरीले किटानी जाहेरी लिनु भएन। प्रहरीलाई पटक पटक हामीले रिक्वेस्ट गऱ्यौँ, किटानी जाहेरी लिनुहोस्, त्यहाँ चाहिँ सपोर्टिभ पोइन्टहरू छ, तपाईँहरू थप अनुसन्धान गर्न सक्नुहुन्छ भनेर हामीले भन्यौँ। तर प्रहरीको डिएसपीले यसलाई इन्कार गर्नुभयो। पटक पटक हामीले गएर बौद्धमा रिक्वेस्ट गऱ्यौँ, प्रहरीले मान्नु भएन।
मृतक चाहिँ कति वर्षको हुनुहुन्थ्यो?
मृतक 27 वर्षको हुनुहुन्थ्यो।
उहाँको नाम के हो?
हजुर,
मृतकको नाम चाहिँ?
रामेछाप हो उहाँको घर, यहाँ काम गर्न बस्नुहुन्थ्यो। अनि डिएसपी साहबलाई हामीले पटक पटक भन्यौँ, हामीले उहाँसँग कुरा गर्न खोज्यौँ, यहाँ घरको घरबेटीले हामीसँग कुरा गर्नु भएन, डिएसपीसँग कुरा गर्नुभयो, डिएसपीसँग के सेटिङमा कुरा
हजुर, उहाँको नाम चाहिँ के हो?
हामी उहाँलाई हिजोदेखि किटानी
गर्नुभयो हामीलाई थाहा छैन।
मृतकको नाम चाहिँ के हो?
गणेश भण्डारी,
गणेश भण्डारी।
र पटक पटक किटानी
हजुरको नाम चाहिँ?
म रवि भण्डारी, मृतकको चाहिँ म अब तपाईँको आफन्त।
डायरी नलिएर डिएसपी सेटुङमा अथवा मिलमतमा हाम्रो चाहिँ तपाईँको चाहिँ यो किटानी डायरी हिजोदेखि हाम्रो किटानी डायरी
मृतकको आफन्त। हजुर। तपाईँहरू कति दिन भयो यो घटना घटेको चाहिँ?
घटना घटेको तपाईँको अस्तिको दिन घटना घट्यो।
नलिएको जो अपराधी हो,
हजुर,
घटना घटिसकेपछि उहाँले यहाँ मान्छे सुसाइड गरेर मरेको मान्छेलाई
अपराधीको चाहिँ मुचुल्का किटानी
तिन दिन भइसक्यो।
ग्रान्डी हस्पिटल लानुभएछ।
हजुर।
यहाँ नजिकै अरू हस्पिटल पनि हो, हस्पिटलहरू पनि थियो, त्यो हस्पिटल नलैकन उहाँले ग्रान्डी हस्पिटलमा लानुभयो।
आदरणीय मित्रहरू, हामी यो तपाईँको किटानी डायरी हामी यही सडकबाट बुझाउन चाहन्छौँ, होइन?
ग्रान्डी हस्पिटलमा लगेर चाहिँ तपाईँको उहाँको एकजना आफन्तलाई अब अचेत अवस्थामा भएको मान्छेलाई चाहिँ सहमति गर्नुभएछ।
यो किटानी डायरी हामी यहीँबाट चाहिँ तपाईँको चाहिँ बुझाउन चाहन्छौँ। डिएसपीले हामीलाई पटक पटक घुँडा टेकाउने, तपाईँ जहाँ गए जानुहोस्, जे गरे नि गर्नुहोस् भनिसकेपछि हामी यो किटानी डायरी यो सडकबाट बुझाएर हामी तुरुन्तै जान्छौँ।
हामीलाई डिएसपी साहबको सेटिङ छ भन्ने
भिडभाड गर्दैनौँ कोभिडको बेलामा, तर हामीले न्याय गर्नुपर्छ।
प्रहरीले अन्याय गर्यो,
प्रहरी अपराधीपट्टि मिलेर तपाईँको चाहिँ कारवाही गर्न मिल्दैन। यो किटानी जाहेरी हामी यहाँ डिएसपी साहबलाई नबुझाइकन हामी यहाँबाट फर्किँदैनौँ, होइन? 24 घन्टादेखि
तपाईँहरूको माग चाहिँ के हो भने किटानी जाहेरी चाहिँ लिइदिनु पर्यो नि त।
प्रहरीले सेटिङ गर्यो, किटानी जाहेरी लिएर उहाँलाई थप अनुसन्धानमा लानु पर्यो भन्ने हो।
हामी पीडित पक्षको किटानी जाहेरी लिनु पर्यो।
प्रहरीले समात्दै समातेन, प्रहरीको पुरा सेटिङ छ।
तपाईँको चाहिँ यो डिएसपी साहबले होइन हिजोदेखि हामीले किटानी जाहेरी बुझाउन गयौँ।
नेपालमा तपाईँको न्याय ल यसरी अन्याय गर्ने हो?
यो तपाईँको चाहिँ
प्रहरीले किटानी जारी नलिने,
महानगरीय प्रहरी वृत्त बौद्ध काठमाडौँमा हामीले जाहेरी दर्ता गर्न गयौँ र तपाईँको डिएसपी साहबले तपाईँहरू जाँदा जानुहोस्, तपाईँहरूको पीडितको किटानी जाहेरी हिँड्न भन्नुभयो।
प्रहरीको डिएसपी साहबले किटानी जारी लिनु भएन, किन मान्नु भएन? उहाँलाई हामीले रिक्वेस्ट गऱ्यौँ, किटानी जारी नलिनुको कारण लेखेर दिनुहोस् भनेर हामीले भन्यौँ।
त्यस कारणले गर्दा हामीले आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई बोलायौँ र तपाईँको चाहिँ अन्यायमा परेकोले न्याय पाउनुपर्छ भनेर चाहिँ हामीले किटानी जाहेरी ल्याएको छौँ।
किटानी जारीको कारण पनि लेखेर दिनु भएन, किटानीले अस्वीकार गर्नुभयो। प्रहरीमाथि हाम्रो यहाँ जोरदार दबाब छ, न्याय गरिबले पाउनु।
हामी यो किटानी जाहेरी यहाँबाट बुझाउने बित्तिकै तुरुन्तै फिर्ता हुन्छौँ।
नेपालको प्रहरी यस्तो हुनुहुन्छ?
मेरो नाम
अहिले एउटा कुरा म तपाईँहरूलाई एउटा कुरो भन्छु, यतिको नेपाली जनता दाजुभाइ दिदीबहिनीहरू यो
श्याम कार्की,
नेपालको प्रहरीले न्याय दिन आउने ठाउँमा अन्याय गर्ने,
सडकमा यो रोडमा उभिँदाखेरि तपाईँको एउटा अपराधी सुरक्षितले अपराधीलाई कसरी सुरक्षित दिइरहेको छ भनेदेखि तपाईँको भिडभाड
मृतकको आफन्त पक्ष, मेरो मामाको छोरो हो, होइन?
प्रहरी आएर यहाँ
यो
प्रहरीले
प्रोटेक्सन
डिएसपी साहबले होइन
अपराधीलाई भ्यानमा हालेर
अपराधी
हिजोदेखि हामीले
सर्लक्कसँगले
प्रहरीले किन
किटानी जाहेरी लिन जाँदा हामीले सम्मान गर्दा गर्दै हामीमाथि अपमान गरेकोले
दिएर मासु र भात खाएर राखिदिने। तपाईँ हामी छोड्छौँ,
नेपालमा न्याय नभएको
होइन किटानी जाहेरी यसरी प्रहरी प्रशासन लाएर होइन हामी तपाईँको चाहिँ माथि दमन गर्ने रणनीतिको साथ आएको छ।
हाम्रा ज्यान ठाउँमा हामी छोड्दैनौँ। प्रशासनले होइन,
यो तपाईँको चाहिँ डिएसपी ढुङ्गीराज नेउपानेको नेतृत्वमा हामी आन्दोलनकारीमाथि हामी तपाईँको न्याय माग्न आउने न्यायप्रेमी
हामी छोड्नेवाला छैनौँ।
प्रहरीले न्याय दिने।
जनसमुदायमाथि तपाईँको प्रहरी प्रशासन लगाएर बारम्बार तपाईँको चाहिँ हाम्रो साथीहरूलाई पछाडि हटाउने काम भइरहेछ। हामीलाई यो किमार्थ स्वीकार्य छैन। तपाईँको।
हामी यो यही सडकबाट नै हामी यो किटानी जाहेरी बुझाउन चाहन्छौँ।
नेपालमा न्यायले
हाम्रो डिएसपी साहबलाई
यदि हाम्रो ठाउँमा नेपाल प्रहरीका पनि छोराछोरी आमा बाउ के
ढुङ्गिराजको मान्छेलाई होइन, उहाँहरूकै छोराछोरी हो, हामी उहाँहरूकै नाति हो, उहाँहरूकै बुढापिन हो होइन, उहाँहरूले बुझ्नुपर्छ।
तपाईँहरूले के
यदि नबुझे खण्डमा हामी हट्दैनौँ।
जुन मान्छे दोषी छ त्यसलाई चाहिँ भित्र राखेर के हुन्छ?
यो किटानी जाहेरी हाम्रो लिनुपर्छ होइन, अपराधीको किटानी जाहेरी लिने र हामी पीडित पक्षको किटानी जाहेरी नलिने कुन कानुन हो?
समाधान हुन्छ? दिन प्रतिदिन यस्तो घटना घटिरहेछ।
तपाईँको सम्पत्ति हुनेलाई पैसा हुनेलाई चाहिँ पैसा नहुनेलाई ऐन कानुन टिप्न पाइँदैन।
दिन प्रतिदिन नेपालमा यस्तो घटना घटिरहेछ, के सबैजना पछाडि मात्रै भयो नि, गरिबलाई जहिले हेप्ने, दोषीले भित्र हाम्रो ठाउँमा तपाईँहरूको आमा बुवा दिदी बहिनी सबैले नि यस्तै गर्नुहुन्थ्यो।
यदि
नेपाल अनुरोध गरेको, नेपाल प्रहरीले यो घटनालाई अनुसन्धान गरोस् भन्नको
भोलि तपाईँ त्यस्तै गर्नु भने के गर्नुहुन्छ? तपाईँहरूको आफन्त कोही भोलि यस्तै पऱ्यो भने तपाईँहरू के गर्नुहुन्छ?
नेपाल प्रहरीमाथि हाम्रो गम्भीर किसिमको प्रश्न यो छ, अन्यायमा परेकोलाई न्याय किन दिएन?
तपाईँले के गर्नुहुन्छ? सक्नुहुन्छ न्याय देखाउनु नेपाल प्रहरी हो भने।
नेपाली जनताको
कसले के गरेको भित्र भने नि न्याय पाउनु परेन। भोलि तपाईँहरू पनि यस्तै भयो भने के गर्नु? हामी छौँ।
भित्र राखेर बाहिर जनता पब्लिकलाई जाउ जाउ के गर्नु आउने, यस्तो गर्नु त्यसलाई छोडिँदैन। त्यसलाई मारेको छैन भने किन बाहिर निस्किने? त्यसलाई निकाल्नै पर्छ, निकाल्नै पर्छ। आज रात 12 बजोस्, 1 बजोस्, 2 बजोस्, जतिसुकै बजोस्।
नरेर हुन्छ, नरेर हुन्छ।
उनीहरूको राय सुझाव त दिनु पर्यो नि होइन?
हो, सोधपुछको लागि पर्छ।
त्यही त भने नि मैले, उनीहरूको दिनु पर्यो नि होइन?
जाहेरी लिने शर्तमा हामी अहिले भर्खरै 1 मिनट बस्यौँ यहाँ, 1 मिनट बस्यौँ।
5 मिनट पनि
जाहेरी लिने शर्तमा हामी 1 मिनट बस्यौँ।
ल उ गरिरहेको
हाम्रो माग अरू केही पनि छैन। हाम्रो माग के हो भने जो मान्छेलाई घटना घटाइएको छ, हाम्रो हातमा हिजोदेखि आज 24 घन्टा भयो जाहेरी किटानी हाम्रो हातमा छ। प्रशासनले किन दर्ता गर्न मान्नु भएन?
त्यति एउटा कुरो।
पहिलो कुरा त्यो। दोस्रो कुरा, हामीलाई यो घटनामाथि शङ्का छ। शङ्का लागेपछि हाम्रो जाहेरी दर्ता गरेर तत्काल छानबिनको लागि डाक्टर भरत थापालाई चाहिँ प्रहरी प्रशासनले नियन्त्रणमा लिन गाह्रो कहाँनिर छ हामीले यो बुझाएको छैन। हेर्नुहोस्, हाम्रो माग अरू केही पनि होइन। हामी घर तोड्न आएको होइन, गाडी तोड्न आएको होइन, व्यक्तिलाई केही गर्न आएको होइन, हाम्रो रिसिभी पनि छैन।
उहाँ स्वच्छ भएर आयो भइहाल्यो नि, हामीलाई शङ्का भयो, स्वच्छ भएर आयो भइहाल्यो नि, अनि
हामीलाई शङ्का छ, यो घटना चाहिँ निस्क्यो, यसबारे तथ्य सत्य बुझ्न र राम्रोसँग छानबिन गर्नको लागि तत्काल उहाँलाई नियन्त्रणमा लिनलाई गाह्रो कहाँनिर छ हामीले
स्वच्छ भएर आयो भइहाल्यो नि, स्वच्छ भएर आयो हुन्छ नि त।
2 वर्षसम्म उहाँले घरमा मान्छे राख्नु भएको छ।
बुझेको
2 वर्षसम्म बसेको मान्छे के कति कारणले उहाँको घरमा मृत्यु भयो होइन, यस्तो यस्तो कारणले मृत्यु भयो। उहाँले राम्रोसँग आएर हामीसँग बसेर सीमित मान्छे बसेर गएको कुरा गरे हुन्छ। तर यस्तो लुकेर यस्तो गैर जिम्मेवारीपूर्ण काम चाहिँ गर्न पाइएन।
छैन।
हामी उनलाई छुन पनि छोडेनौँ, पुलिसले जाहेरी लिइदिनु पर्यो।
यस्तो महामारीको बिचमा हामी 24 घन्टादेखि यही कार्यमा लागिरहेका छौँ।
हामीलाई रहर छैन, हामीलाई पनि रहर छैन, कसैलाई रहर छैन।
हामीलाई पनि रहर होइन हेर्नु। तर एउटा प्रहरी प्रशासनले नि के बुझिदिनु पर्यो भने यति उहाँले एकजना ईश्वर साहबले अहिले भर्क्यो भन्नु भने तपाईँ रानी पोखरी जा भन्नुभयो, रानी पोखरीबाट भोलि हनुमान ढोका, हनुमान ढोकाबाट सिंहदरबार।
गर्नु पर्यो।
हामीले नबुझेको कुरा एउटा के छ भने यदि हामी रानी पोखरी र सिंहदरबार जानुपर्छ भने कपन पुलिस र बौद्ध पुलिस कसको लागि? यदि हाम्रो लागि हो भने यहाँ दर्ता किन भएन? यदि यहाँको प्रहरीले चाहिँ हाम्रो सुनवाई गर्न सक्नु भने हजुरहरू के को लागि, कसको लागि? हामीले बुझेको चाहिँ हाम्रो लागि हो।
यस्तो केसमा पुलिसले किन बाल दिएन क्या?
तर इन्सपेक्टर साहबले गैर जिम्मेवारी कुरा गर्नुभयो, उहाँले कता जानुभयो थाहा भएन होइन। उहाँले भन्नुभयो रानी पोखरी जा, हामी रानी पोखरी जाने किन?
हामी नबुझेको कुरा यहाँनिर छ।
रानी पोखरी मात्रै राखेको कि पुलिस प्रशासन
यो कपनमा किन
बौद्धको प्रहरी त चाहिएन नि त्यसो भने त, बौद्धको प्रहरी काम भयो त। रानी पोखरी जहाँ भनेर देखाउने बौद्धको प्रहरीले, लु कपनको पुलिसले त बौद्ध जा भन्दा हामी मान्छौँ किनभने एउटै कार्यक्षेत्र हो नि त, हामीले पनि पूजा हो नि त, हामीले पनि भातै खान्छौँ।
यहाँको प्रहरी यहाँ पुऱ्याएर कि पठाउनु कुरो।
तर घटनालाई चाहिँ लुकाइएको छ यहाँ हेर्नुहोस्, घटना लुकाइएको छ। यो घटनालाई छानबिन गर्नको लागि तत्काल प्रहरी प्रशासनले हाम्रै आँखा अगाडि डाक्टर भरत थापालाई नियन्त्रणमा लिनपर्छ। हामी चुप लाएर फर्किन्छौँ। हाम्रै अगाडि अहिले भर्खरै हामीसँग जुन यो जाहेरी छ, किटानी छ, यो दर्ता हुनुपर्छ, हामी फर्किन्छौँ। हामीलाई पनि यहाँ रहर होइन, रहर कसैको पनि छैन यहाँ। तर एउटा धनीले गरिबलाई मार्न पाइन्छ, जे पनि गर्न पाइन्छ।
तपाईँहरूकै ठाउँ भए तपाईँहरू पनि त्यस्तै हुनुहुन्थ्यो क्या।
उहाँले भन्नुहुन्छ अलिअलि सास थियो, बचाउनलाई हतार एम्बुलेन्स बोलाएको भन्नुहुन्छ, एम्बुलेन्सले 1.5 घन्टा होल्ड गरेको छ त्यहाँ, अनि बाँचेको थियो कि। हामी चाहिँ के बुझ्छौँ भने उहाँ अलिअलि जिम्दै हुनुहुन्थ्यो, मरिसकेपछि मात्रै एम्बुलेन्समा हाल्यो। उहाँको गाडी के को लागि सर? एउटा अन्तिम अवस्थामा मान्छे बाँच्छ भने उहाँको गाडीमा किन लगिएन?
फेरि यहीँ छिमेकी घर छ।
50 यहाँ नजिकै कपन हस्पिटल पर्छ, त्यहाँ हस्पिटल किन पुऱ्याइएन? ओम हस्पिटल किन पुऱ्याइएन? ग्रान्डी हस्पिटलको एम्बुलेन्स किन बोलाइयो यहाँ?
यता बस्नु।
यो यति चाहिँ प्रहरीलाई काफी छ हामीले देखेको चाहिँ।
हजुरहरू बौद्ध जानुभएको थियो होइन, त्यसपछि अहिले यहाँ आउनु भएको छ होइन, तपाईँले यहाँ आएपछि चाहिँ के तपाईँहरू पुलिस प्रशासनहरूले आउनु भएको छ होइन, तपाईँहरूको माग चाहिँ के छ?
हजुर, हाम्रो माग मैले अहिले पनि भन्दैछु, अहिले पनि भन्न गएको छु। हाम्रो माग के छ भने जुन यो घर छ, यो घरमा घटना घट्यो, एकजना हाम्रो साथीले ज्यान गुमाउनु भयो। त्यो घटनाको तथ्य सत्य बुझ्नको लागि हामी हिजो पहिला त हामी महाराज गयौँ, त्यसपछि कपन आयौँ, यहाँ हेरेर त्यसपछि बौद्ध गयौँ। हिजो डिएस साहबले के भन्नुभयो भने अहिले दर्ता हुँदैन, भोलि अफिस टाइममा आउनुहोस् भन्नुभयो। हामीले त्यो पनि मान्यौँ। हामी फेरि आज 10 बजे 11 बजे गयौँ। 11 बजे गएपछि उहाँले के भन्नुहुन्छ भने अहिले यो किटानी जाहेरी म दर्ता गर्न सक्दिनँ, पोस्टमार्टम रिपोर्ट नगएन मैले गर्नुपर्ने केही पनि छैन अहिले, पछि म तपाईँहरूको साथमा छु भन्नुभयो। हामीले नबुझेको कुरा के छ भने एउटा मान्छे मरेको छ यहाँ, म हिजो यही घरमा हेर्न पनि गएँ होइन, त्यो ठाउँ हेर्दा कस्तो छ भने तपाईँको भर्याङमा देखाएको छ, एउटा सुतली देखाएको छ डोरी यहाँ झुन्डिएको भनेर घरबेटीले भन्नुभयो। अनि डोरी चुडेको
अनि घरबेटीले त बेहोस भएर के अरे तपाईँको भाइ बेहोस छ भनेर फोन गर्नुभएको थियो अरे,
होइन, उहाँको चाहिँ छिनछिनमा बयान चेन्ज भइरहेछ होइन। यो कुरा हामीले बुझेको छौँ, प्रहरी प्रशासनले किन नबुझायो त्यो हामीलाई थाहा छैन होइन। अब उहाँको बयान अनुसार चाहिँ घरि बेहोस भएको भन्नुहुन्छ, घरि डोरी लगाएर झुन्ड्यो भन्नुहुन्छ। र डोरी चुड्यो भने मैले उहाँलाई प्रश्न गरेँ अर्को डोरीको टुक्रा कहाँ छ भन्दाखेरि उहाँले के भन्नुहुन्छ भने डोरीको टुक्रा छैन पनि भन्दै हुनुहुन्छ। भने कस्तो गैर जिम्मेवारी घरबेटी हो त? ल त्यो पनि माने, हाम्रो मान्छेले आफै मरेर लो एकछिनलाई हामी मान्छौँ, हामी मानवता हो नि, एकछिन झुन्ड्यो रे लो, उसले झुन्डेर मऱ्यो रे होइन। अब कुरा के आयो भने यहाँबाट कपन चौकी भने नजिकै पर्छ, हजुरलाई पनि थाहा छ। उहाँले त्यत्रो हुँदासम्म प्रहरीलाई किन खबर गर्नु भएन? र यहाँ सबै हस्पिटल बाइकट गरेर ग्रान्डी हस्पिटलको एम्बुलेन्स बोलाउनुको अर्थ के हो? लु एकछिनलाई त्यो पनि माने, उसको साथी होला के होला, लिङ्क होला, उहाँको भए छिटो हुन्छ होला भन्नु होला। एम्बुलेन्स आएपछि तत्काल अलिअलि सास थियो बाँच्छ भनेर त्यसो गरे भन्नुभएको छ उहाँले। यति त्यो गरेर एम्बुलेन्स आउने बित्तिकै किन लगिएन त?
45 मिनट त्यहाँ अगाडि सिसी क्यामेरा पनि फिट गर्छ त्यहाँ, हेर्न सक्नु।
45 मिनट होल्ड गर्नुको अर्थ के हो? यो सबै कुराले के गर्छ भने यो घटना चाहिँ नियोजित ढङ्गले गरेको हो भने हामीलाई आशंका लाग्यो। त्यसपछि हामीले जाहिरी कितान लिएर जाँदाखेरि आज पनि दर्ता भएन हेर्नुहोस्। र अहिले भर्खरै एउटा इन्सपेक्टर साहबले के भन्नुभयो भने तपाईँ माथिल्लो निकाय जानुहोस्, रानी पोखरी जानु भन्नुहुन्छ। हामी रानी पोखरी जाने किन? कपनको घटना हेर्ने बौद्धले, हामी रानी पोखरीले भोलि हनुमान ढोका, हनुमान ढोकाले सिंहदरबार भनेपछि यो जुन जनताको लागि हो नि त प्रहरी, त प्रहरी जनताको लागि, जनता प्रहरीको लागि हो नि त।
रानी पोखरी गएर चाहिँ के हो?
हामीले बुझेको त हामीलाई घुमाउने काम त सिधै देख्यो नि त।
तपाईँहरूलाई घुमाउने काम भइरहेको छ।
अहिले भर्खरै एकजना इन्सपेक्टर साहब भनेको त एउटा इन्चार्ज हो मैले बुझेको होइन, हुन त मेरो बुझाइ गलत पनि होला।
यतिकै पदमन खाइरहेछ।
उहाँले गैर जिम्मेवारी कुरा कसरी गर्नुभयो? उहाँले चाहिँ रातको यतिखेर तपाईँको यतिखेर त तपाईँ रानी पोखरी जानु भन्नु कस्तो गैर जिम्मेवारी थियो भनेपछि यहाँ त सेटिङ देख्यो नि त, हामीले देख्यो, प्रश्न देख्यो नि त यो त होइन।
इमान्दार दियो भने तल झर्न सक्दैन, अहिले माथि बसिरहेको छ तल।
हाम्रो मागहरू केही पनि होइन, तत्काल हाम्रै आँखा अगाडि डाक्टर भरत थापालाई प्रहरी प्रशासनले पकडा गरेर लानु पर्यो अनुसन्धानको लागि। हामी फरक्क फर्केर जान्छौँ, अरू केही पनि मागेन। र हामीले जो किटानी जाहेरी हाम्रो विगत 24 घन्टादेखि हाम्रो हातमा छ, तत्काल दर्ता हुनु पर्यो कानुनी रूपमा।
दर्ता किन लिएन? त्यसको कारण पनि लिनु पर्यो नि, कारण दिनु पर्यो नि त।
दर्ता नलिनुको अर्थ के हो त? अब यसको जवाब हामीले कहाँबाट पाउने?
पुलिसले कारण दिनु पर्यो नि, दर्ता किन लिएन भने त्यो पनि लेख्दैन त।
कपनले बौद्ध देखाउने, बौद्धले रानी पोखरी देखाउने, रानी पोखरीले हनुमान ढोका देखाउने, हनुमानले भोलि सिंहदरबार देखाउला, सिंहदरबार त हामी जान सक्दैनौँ सर। अब मैले बुझेको एउटा गरिब निमुखा मान्छेले चाहिँ सबै कुरा सहेर बस्नुपर्ने हो त
कहिलेसम्म हुन्छ यस्तो?
होइन। ठिक छ, हामीले अहिले फेरि डाक्टर भरत थापालाई चाहिँ उहाँ अपराधी हो भनेर भनेको पनि छैनौँ। हामीलाई शङ्का लागेको छ, अनुसन्धानको लागि उहाँलाई चाहिँ प्रहरीले कन्ट्रोलमा लिनलाई गाह्रो कहाँनिर भयो त? हामीले त्यो बुझेको छैन। हेर्नुहोस्,
तपाईँको अहिले माथि नै छ,
उहाँ घरबेटी यहीँ हुनुहुन्छ?
घरबेटी हुनुहुन्छ उहाँ, तपाईँ देख्दै हुनुहुन्छ झ्यालबाट लाइभ गर्दै हुनुहुन्छ, यो झ्यालबाट लाइभ गर्दै हुनुहुन्छ, तर भित्र बस्नुहुन्छ।
यहीँ हुनुहुन्छ, यहीँ माथि हुनुहुन्छ। तपाईँहरू नि हेर्न सक्नुहुन्छ, यहीँ माथि तपाईँहरू नि पत्रकारको हिसाबले तपाईँले नि हेर्न सक्नुहुन्छ उहाँसँग सहमति लिएर।
हामीले बुझेको प्रहरी प्रशासन भनेको जनताको सुरक्षाको लागि हो, तर सुरक्षाको लागि हो, तर त्यो देखेको छैन यहाँ।
तपाईँहरू गएर हेर्न सक्नुहुन्छ क्या, तपाईँहरूले लिएर केही कुरा सहमति लिन सक्नुहुन्छ उहाँहरूसँग।
त्यो कसरी देखेको छैन भने हामीलाई आज दिनभरि हामी घुमिरहेका छौँ। हेर्नुहोस्, बौद्धमा हामी लगभग 4 घन्टा बस्यौँ, हिजो पनि 4 घन्टा बस्यौँ, अहिले यहाँ आयौँ।
हिजो आज दिन के हुन्छ त,
अहिले इन्सपेक्टर साहब उहाँ बौद्धकै हुनुहुन्छ सायद, उहाँले के भन्नुभयो भने तपाईँ रानी पोखरी जानुहोस् भन्नुभयो। भनेपछि अब हामीले नबुझेको कुरा चाहिँ कपनको प्रहरी र बौद्धको प्रहरी के को लागि त? जनताको लागि त देखिएन नि त यहाँ त।
तपाईँको नजिकै चौकी पनि छ भन्ने कुरा त्यो बेलामा इन्फर्म भएन।
नजिकै छ, छैन भने त मैले उहाँले ग्रान्डी हस्पिटलको एमएस ल्याएर त्यहाँ 1.5 घन्टा होल्ड गराउनु भयो, 45 मिनट होल्ड गराउनु भयो, त्यतिखेरसम्म प्रहरीलाई खबर गर्नु भएन। अब यहाँ हजुरहरूले देख्नुहुन्छ यत्रो बाक्लो बस्तीमा यहाँ छिमेकी हुनुहुन्छ, उहाँहरू कसैलाई पनि थाहा छैन कि यहाँ मान्छे मरेको छ भन्ने कुरा। जब हामी हिजो आयौँ तब थाहा भयो।
वरिपरि त भन्न सकिन्छ नि त।
भनेपछि यहाँ कस्तो कस्तो ढङ्गले घटना घटाएको छ भन्ने कुरा त हामीले आकलन गर्न सक्छौँ नि त।
यदि आफूले गरेको छैन त वरिपरि कसैले भन्न सकिँदैन, सबैमा फोन गर्न सकिन्छ हो कि यसले आफू चाहिँ आफ्नो मनबाट त त्यसो गर्नु हुँदैन नि त।
यस्तो कुरा छ हेर्नुहोस् होइन। होइन, हामी हेर्नुहोस्, हामी एउटा सोझा सादा जनता हो, हामीलाई प्रहरीले माया गर्नुपर्छ, हामीले पनि प्रहरीलाई सम्मान गर्नुपर्छ, तर प्रहरी प्रशासनले त्यस्तो गैर जिम्मेवारी जवाफ दिएर पन्छिन चाहिँ पाइँदैन।
यहीँ माथि हुँदा हुँदा उहाँले किन निकाल्नु भएन क्या?
हाम्रो माग यति मात्र हो। र हामीले उहाँलाई चाहिँ अहिले भर्खर लगेर फाँसी दिनुहोस्, अहिले भर्खर लगेर जेल हाल्नुहोस् भने होइन।
यहीँ माथि तपाईँहरूले पनि सल्लाह लिएर जान सक्नुहुन्छ।
हामीलाई शङ्का छ, किटानी जाहेरी हाम्रो हातमा छ, किटानी जाहेरी दर्ता गर्नुहोस्, तत्काल छानबिनको लागि चाहिँ उहाँलाई चाहिँ प्रहरी नियन्त्रणमा लिनुहोस् भन्न खोजेको हामीले, यति मात्र हो हाम्रो माग।
हाम्रो धारणा त्यो उहाँले नियन्त्रण दिनुपर्छ।
हजुर, म तेज भण्डारी, मृतकको मेरो आफन्त हो, हामी 13 दिन दाजुभाइभित्र पर्छौँ।
गणेश भण्डारी
मृतक चाहिँ तपाईँको कहाँको भने रामेछाप जिल्ला खाँडदेवी गाउँपालिका वार्ड नम्बर 9, यो राम्चे भन्ने गाउँको हो होइन। जे जे भए पनि आफन्ततिर नजाउँ हामी होइन। एउटा नेपालीलाई परेको घटना हो यो होइन। भोलि आज मलाई पर्यो, भोलि तपाईँलाई पर्यो, यो सबैलाई पर्न सक्छ। हामीले के भनेको छ भने सत्यलाई साथ दिनुहोस्, ठिक छ। भोलि हाम्रो मान्छे जो मृतक हुनुहुन्छ उहाँ आफै आफ्नो खुसीले मर्नु भएको छ, हामी त्यो पनि सेटिस्फाई हुन्छौँ नि त।
भोलि तपाईँको ठाउँ भयो भने हामी पनि सहयोग गर्नुपर्छ।
तर त्यसको आधार चाहिँ सुरुको स्टेपमा चाहिँ प्रहरी प्रशासनले दमन गर्न भएन।